अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पत्नी मेलानिया ट्रम्पसँगै राजकीय भ्रमणको लागि बेलायत पुग्नु भएको छ। बेलायतका राजा चार्ल्स तृतीय र रानी क्यामिलाले विन्डसर क्यासलमा ट्रम्प दम्पतिको स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पको सम्मानमा एक भव्य बग्गी यात्रा निकालियो भने गार्ड अफ अनर पनि प्रदान गरिएको छ। सम्मान यात्रामा राजा चार्ल्स तृतीय र ट्रम्प एउटै बग्गीमा तथा मेलानिया ट्रम्प रानी क्यामिलासँगै अर्को बग्गीमा सवार हुनुभएको हो। विन्डसरमा ट्रम्पको भव्य स्वागत भइरहँदा मध्य लन्डनमा भने उनको विरोधमा प्रदर्शन सुरु भएको थियो। जलवायु, जातिवाद विरोधी र प्यालेस्टाइनी समर्थक कार्यकर्ताहरू समेत 50 भन्दा बढी संस्थाहरूको समूह स्टप ट्रम्प युके कोएलिसनले यो विरोध प्रदर्शन गरेको हो। ट्रम्पको भ्रमणको क्रममा ट्रम्पले सेन्ट जर्जको च्यापल पुगेर महारानी एलिजाबेथ द्वितीयप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसपछि राजा चार्ल्स तृतीय र प्रधानमन्त्री केर स्टार्मरसँग विन्डसर क्यासलको पूर्वी लनमा विशेष सैन्य सङ्गीत प्रस्तुति हेर्न जानुभयो। भ्रमणकै अवसरमा अमेरिका र बेलायतले प्रविधि सम्झौता सार्वजनिक गरेका छन्। यो सम्झौताले एआई, क्वान्टम कम्प्युटिङ र आणविक ऊर्जामा अरबौं डलरको लगानी भित्राउनेछ।